रुक जाओ, बस रुक जाओ। तुम्हारी पथरियां आ गई, सारी पथरियां यहाँ पे।
डॉक्टर साहब, डॉक्टर साहब।
ल, उहाँ सरले चाहिँ कसरी खुलित्तै तरिकाले चाहिँ किडनी स्टोन पेटबाट अपरेसनै नगरिकन, केही नगरिकन स्वाट्टा निकालिदिनु भयो। अब म पनि यसरी नै उपचार गर्न जान्छु भनेर सोचिरहनु भयो होला जसलाई चाहिँ किडनी स्टोन छ, तर यस्तो चाहिँ हुँदैन है। उहाँले अब के तरिकाले के गरेर कसरी भिडियो बनाउनु भयो, I don't have any idea, तर that is totally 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 fake र केही स्ट्राटेजी होला। म्याजिक ट्रिक सिक्नु छ भने चाहिँ उहाँसँग जानु होला, बट त्यस्तो चाहिँ पोसिबल हुँदैन। र किडनी स्टोन यदि 5 एमएमभन्दा कम छ भनेदेखि मोर चान्सेस 80-90% चाहिँ युजली हजुरहरूले चाहिँ sufficient amount of water intake गर्नुभयो सर्टेन हप्ताको लागि भनेदेखि निक्लिने चान्सेस हुन्छ। तर यदि 5 एमएमभन्दा बढी छ भनेदेखि चाहिँ त्यसरी पानी खाएर निस्किने चान्सेस लेस लाइकली हुन्छ। त्यो कन्डिसनमा चाहिँ हजुरहरूले अपरेसनै गर्नुपर्ने हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले डक्टर साहबहरूलाई भेटेर उहाँहरूसँग सल्लाह सुझाव लिनुपर्ने हुन्छ। यसरी इन्टरनेटमा भिडियो हेरेर मान्छेहरूको स्क्याममा फस्ने, आफ्नो पैसा व्यर्थमा वेस्ट गर्ने, टाइम वेस्ट गर्ने, आफ्नो हेल्थलाई जोखिम गर्ने काम चाहिँ नगर्नु होला। ठ्याक्कै स्क्रोल गर्दाखेरि देखेर मैले भिडियो बनाइदिएको। This video is for awareness. For the treatment do visit your nearby doctor. अहिलेको लागि stay healthy, stay happy, enjoy life. Do follow Doctor Aniket Medventure for more medical knowledge and information है त।